आज म हजुरहरूसँग तिजको दर स्पेसल धेरै दिनसम्म पनि स्वाद नबिर्सिने एकदमै स्वादिलो चिकन करीको रेसिपी सेयर गर्न जाँदैछु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ कति गजबको चिकन करी बनेर तयार भएको छ। सो आजको यो रेसिपी एकदमै राम्रो छ। हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनुहोला। सो अलिकति पनि ढिला नगरिकन आजको एकदमै गजबको रेसिपी सुरु गरौँ। सो हेलो नमस्ते अस्सलाम वालेकुम, welcome back to Nepali Sahi's food corner. आजको एकदमै स्वादिलो चिकन करी बनाउनको लागि यहाँ मैले 1 किलो चिकनलाई राम्ररी धोएर राखेकी छु। यो सँगसँगै मैले 200 ग्राम जति प्याजलाई यसरी एकदमै मसिनो हुने गरी काटेर लिएकी छु। साथीहरू, चिकन करीको झोल घरमा सबले एकदमै रुचाउँछौँ, त्यसैले यहाँ मैले प्याज अलि धेरै मात्रामा राखेकी छु। किनभने मैले चिकन करी बनाउँदाखेरि जहिले पनि मसलाको एकदमै कम युज गर्छु र प्याज र टमाटर अलिकति धेरै मात्रामा नै राख्ने गर्दछु। सो चिकन बनाउनको लागि यहाँ मैले कढाई बसालिसकेकी छु। अब म यसमा तोरीको तेल राख्दैछु। हजुरहरूले रिफाइन्ड ओइल पनि राख्न सक्नुहुन्छ। तेल अब एकदमै राम्ररी तातिसकेपछि मैले यसमा आधी चम्चा जति जिरा राखेँ। यो सँगसँगै दुईवटा सुकेको रातो खुर्सानी राख्दैछु। साथै म यसमा केही होल गरम मसला राख्दैछु। यहाँ मैले जावित्री, इलायची, ठुलो इलायची, लौङ र दालचिनी र कालो मरिच लिएकी छु। अब म यसमा दुईवटा तेजपत्ता पनि राख्दैछु। अब म यसमा दुईवटा सानो साइजको सिँगै लसुन राख्दैछु। एकदमै मिठो स्वाद आउँछ चिकन करीमा। हजुरहरूले एकचोटि यसरी पक्कै पनि ट्राई गर्नुहोला। अब हाई फ्लेममा हामीले मसलाहरूलाई एकैछिन रातो हुने गरी फ्राई गरिहाल्छौँ। यहाँ लसुन राख्दाखेरि लसुनलाई एकचोटि राम्ररी धोएर मात्रै राख्नुहोला। मसलाहरू अब यतिको रातो हुने गरी फुराइसकेपछि हामीले यसमा प्याजलाई अब एड गरिहाल्छौँ। अब म प्याजमा एक सानो चम्चा नुन राख्दैछु। चिकन करीमा पर्न जाने नुनबाट मैले आधी जति नुन अहिले राख्दैछु। साथीहरू, यसरी प्याजमा सुरुमै नुन राखेर फ्राई गर्दा प्याज एकदमै मजाले सफ्ट भएर आउँछ। सो अब हाई फ्लेममा हामीले यसलाई ढाकेर एकदमै मजाले रातो कलर हुने गरी फ्राई गरिहाल्छौँ। सो प्याज हाम्रो फ्राई हुँदैछ तबसम्म हामीले चिकन करीको लागि एकदमै स्वादिलो मसला बनाएर तयार पारिहाल्छौँ। जसका लागि एउटा मिक्सीको जारमा म 2 सानो चम्चा जति जिरा राख्दैछु। साथै मैले आधी चम्चा भन्दा पनि कम कालो मरिच राख्दैछु, दुईवटा हरियो इलायची र दुईवटा मैले मिडियम साइजको लसुनलाई यसरी छोराएर राख्दैछु। हजुरहरूले बोक्रा फालेर पनि राख्न सक्नुहुन्छ। अब म यसमा 2 चम्चा जति दही राख्दैछु। साथीहरू, म चिकन करी बनाउँदाखेरि जहिले पनि सकभर कोसिस गर्छु फ्रेस मसला नै पिसेर युज गर्नको लागि। सो अब हामीले यसमा थोरै पानी राखेर एकदमै मसिनो हुने गरी पिसेर तयार पारिहाल्छौँ। सो फाइनली यहाँ हाम्रो एकदमै स्वादिलो चिकन करीको मसाला बनेर अब तयार छ। साथीहरू, सकेसम्म हामीले चिकन करी बनाउँदाखेरि एकदमै फ्रेस मसाला यसरी पिसेर युज गर्नुपर्छ। एकदमै स्वादिलो यसले हाम्रो चिकन करी बनेर तयार हुन्छ। सो यहाँ मैले प्याजलाई ढाकेर फ्राई गर्दै गरेको लगभग 3-4 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ प्याजमा नुन राखेको थिएँ हामीले, कति मजाले यो सफ्ट भइसकेको छ। साथै एकदमै मजाले यसमा गोल्डन ब्राउन कलर पनि आइसकेको छ। अब यो स्टेजमा हामीले जम्मै चिकनलाई एड गरिहाल्छौँ। चिकन राखेसँगै मैले यसमा दुईवटा मसिनो पारी काटेको मिडियम साइजको टमाटर राख्दैछु। यो सँगसँगै मैले यहाँ 3वटा हरियो खुर्सानीलाई यसरी बीचबाट काटेर राख्दैछु। एकदमै मिठो फ्लेभर आउँछ चिकनमा। अब हामीले सबैले राम्ररी मिक्स गरेर फ्लेमलाई हाई बनाएर चिकनलाई खोल्दै ढाक्दै हामीले 5 मिनटको लागि एकदमै मजाले फ्राई गर्छौँ। हामीले यसमा अहिले कुनै मसला युज गर्दैनौँ। सो यसरी नै हामीले यसलाई ढाकेर फ्राई गर्छौँ। यहाँ मलाई चिकनलाई हाई फ्लेममा फ्राई गर्दै गरेको लगभग 5 मिनट जति भइसकेको छ। अब हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ चिकनबाट तेल पनि छुटिन थालेको छ, साथै चिकनमा एकदमै मिठो कलर पनि आइसकेको छ। यही छुटेको तेलमा हामीले चिकनलाई फ्राई गर्नेछौँ। सो अब यहाँ म मसला एड गर्दैछु। मसलामा मैले यहाँ 1 चम्चा धनियाँ पाउडर राख्दैछु। यो सँगसँगै मैले यसमा आधी चम्चा जति हल्दी पाउडर राख्दैछु।
साथै म यहाँ आधी चम्चा भन्दा पनि कम रातो धुलो खुर्सानी राख्दैछु। साथै आधी चम्चा काश्मीरी रेड चिली पाउडर राख्दैछु। एकदमै मिठो कलर आउँछ चिकनमा। अब हामीले यसमा एक चम्चा जति मिट मसला राखिहाल्छौँ। त्यसपछि म यसमा आवश्यकता अनुसार नुन राख्दैछु। यहाँ ख्याल राख्नुहोला, हामीले प्याज फ्राई गर्दा पनि नुन एड गरेका छौँ, सोही अनुसार हामीले यसमा नुन एड गर्छौँ। अब हामीले यसमा सुरुमा तयार पारेको मसलाको पेस्टलाई पनि राखिहाल्छौँ र एकचोटि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। यसरी साथीहरू मसलामा थोरै पनि दही राखेर चिकन बनाउँदा चिकनको स्वाद एकदमै मिठो हुन्छ। हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। यसरी चिकन राम्ररी मिक्स भइसकेपछि अब हामीले लो टु मिडियम फ्लेममा चिकनलाई ढाकेर बेला बेलामा चलाउँदै यसलाई हामीले फ्राई गर्दै जान्छौँ। अहिले मैले चिकनमा अलिकति पनि पानीको युज गरेकी छैन, पछि आवश्यकता परेमा थोरै थोरै पानी राख्दै यसरी नै छोप्दै खोल्दै बेला बेलामा चलाउँदै हामीले यसलाई फ्राई गर्छौँ। सो यहाँ मलाई चिकनलाई लो टु मिडियम फ्लेममा फ्राई गर्दै गरेको लगभग यहाँ मलाई 15 मिनट जति भइसकेको छ। मैले बीच बीचमा थोरै थोरै पानी थप्दै यसलाई फ्राई गर्दै थिएँ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ मसलाहरू एकदमै मजाले फ्राई भइसकेको छ। साथै चिकन पनि यति बेला एकदमै राम्ररी सफ्ट भइसकेको छ, मैले चेक गरेकी थिएँ। साथीहरू यसरी कढाईमा चिकन बनाउँदाखेरि अलिकति धेरै टाइम नै लाग्छ, सो नआत्तिकन हामीले यसलाई फ्राई गर्नुपर्छ। अब हामीले फ्लेमलाई हाई बनाएर चिकनलाई एकदमै मजाले सुक्खा सुक्खा हुने गरी हामीले यसलाई 2-3 मिनटको लागि अझ फ्राई गर्छौँ। यहाँ म सँगसँगै साथीहरू चिकनसँग खानाको लागि एकदमै सफ्ट यहाँ म परोठा पनि बनाउँदैछु, हजुरहरूले हेर्न सक्नुहुनेछ। सो फाइनली हाम्रो चिकन एकदमै मजाले सुक्खा हुने गरी फ्राई भइसकेको छ। अब म यसमा एक गिलास जति मनतातो पानी राख्दैछु। साथीहरू यति बेला हामीले यसमा झोलको लागि पानी लगाउँदा तातो पानी नै युज गर्नुहोला, चिसो पानी युज नगर्नुहोला। सो मैले यसमा एक गिलास जति पानी राखेँ। हजुरहरूले आवश्यकता अनुसार पातलो वा बाक्लो झोल बनाएर खान सक्नुहुन्छ। पानी राखिसकेपछि एकचोटि सबैलाई राम्ररी मिक्स गरिहाल्छौँ। झोल लगाइसकेपछि यहाँ म माथिबाट थोरै काटेको धनियाँको पत्ता राख्दैछु। अप्सनल हो, नराखे नि हुन्छ, किनभने गर्मीको मौसम छ साथीहरू, धनियाँको पत्ता त मार्केटमा भेट्न एकदमै गाह्रो हुन्छ। सो यसरी धनियाँको पत्ता राखेर राम्ररी मिक्स गरेर हामीले यसलाई छोपेर फेरि पनि हाई फ्लेममा यसमा एकदमै मजाले एउटा बोइल आउन दिन्छौँ। त्यसपछि ग्यासको फ्लेमलाई अफ गरेर हामीले यसलाई छोपेर नै 2-3 मिनटको लागि छोडिदिन्छौँ सेट हुनको लागि। ओहो, ल यहाँ हेर्नुहोस् त साथीहरू, कति गजबको हाम्रो यहाँ चिकन करी बनेर तयार भएको छ। यो हेर्नमा जति डिलिसियस छ नि साथीहरू, खानामा पनि त एकदमै मिठो हुन्छ यसरी बनाएको चिकन करी। हजुरहरूले एकचोटि यो तरिकाबाट चिकन करी यो पालि तिजको दर स्पेसल रेसिपीमा पक्कै पनि ट्राई गर्नुहोला। Everyone will love this chicken curry. So साथीहरू, हजुरहरूलाई आजको एकदमै स्वादिलो चिकन करीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.